यसमा अहिले चाहिँ म सफ्टवेरिका कलेजको चाहिँ एज ए कोर्स डिरेक्टर चाहिँ एमएससी डेटा साइन्सको चाहिँ अहिले म कोर्स डिरेक्टर हो। अहिले चाहिँ करेन्टली म चाहिँ ब्याचलर्स एज वेल एज चाहिँ मास्टर्सको लागि चाहिँ मैले चाहिँ MSc Data Science and Computational इन्टेलिजेन्समा चाहिँ एज ए कोर्स डिरेक्टर चाहिँ अहिले काम गरिरहेको छु। फर्दर मेरो स्टडी भन्दाखेरि चाहिँ मैले चाहिँ अहिले चाहिँ काठमाडौँ युनिभर्सिटीमा चाहिँ एज ए चाहिँ पिएचडी स्कलर चाहिँ अहिले पढ्ने पनि पढिरहेको छु। अर्को भने रिसर्चमा चाहिँ अलिकति चाहिँ के गर्न सकिन्छ भन्ने कुरा पनि अब हाम्रो कलेजमा होस् अथवा चाहिँ डिफ्रेन्ट युनिभर्सिटीमा होस्, त्यो पनि हामीले चाहिँ गर्दैछौँ अहिले चाहिँ। हाम्रोमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अहिलेको कोर्सको डिमान्डिङ भनेको चाहिँ नेपालको केसमा चाहिँ जति पनि डिजिटल ट्रान्सफर्मेसन भइरहेछ, सबै कुरा चाहिँ डेटामा नै हाम्रो चाहिँ हुन्छ। जस्तै अब डेटा भनेको जस्तै मैले बोलेको भोइस पनि डेटा नै हो, अहिले भिडियो पनि डेटा नै होला, होइन? त्यसमा पनि अरू अब डेटाको कुरा हुन्छ भन्दाखेरि चाहिँ डिसिसन मेकिङको कुरा आउँछ। त्यहाँनिर चाहिँ जस्तै पोलिसी बनाउनको लागि हामीले चाहिँ डेटाहरू युज गरेर कसरी पोलिसी मेकिङ गर्न सकिन्छ। खासमा कस्तो भन्दाखेरि चाहिँ यो कोर्समा चाहिँ हामीले चाहिँ दिन खोजेको कुरा चाहिँ डेटाले चाहिँ अब सोसाइटीमा कसरी इम्प्याक्ट गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हामीले चाहिँ कोर्समा इन्क्लुड गरेको छौँ। त्यसको लागि चाहिँ हामीले चाहिँ एआईको, मसिन लर्निङको अनि बिग डेटाको अनि रिसर्च मेथोलोजीको कुराहरू चाहिँ हाम्रो कोर्समा चाहिँ इन्क्लुड गरेको छौँ। साथसाथै हामीले चाहिँ युके बेस्ड चाहिँ एकाडेमिक, जस्तै युके बेस्ड, हाम्रो एफिलिएसन चाहिँ युके बेस्ड हो, होइन? त्यसमा चाहिँ कोभेन्ट्रीले चाहिँ अब जुन तरिकाले चाहिँ हामीलाई चाहिँ एकाडेमिक रिसोर्सेसहरू प्रोभाइड गर्छ अथवा चाहिँ हाम्रो चाहिँ रिसर्च जुन तरिकाले चाहिँ बाहिर ग्लोबली मार्केटहरूमा भइरहेको छ, त्यसरी नै हामीले चाहिँ ग्लोबल मार्केटलाई कसरी कम्पिट गर्न सकिन्छ भनेर चाहिँ हामीले चाहिँ त्यो कोर्सलाई चाहिँ चेन्ज गर्दै जान्छौँ समय समयमा चाहिँ। अर्को भनेको चाहिँ अहिले हामीले चाहिँ जेन एआईको नयाँ एउटा चाहिँ कोर्स थपेका छौँ। अर्को भनेको कम्प्युटर भिजन, अर्को भनेको चाहिँ डिप लर्निङ र रिइन्फोर्समेन्ट लर्निङ चाहिँ कोर्सहरू चाहिँ एड गरेको छौँ हामीले। अब यसमा चाहिँ कोर्समा चाहिँ हामीले चाहिँ नौवटा मोड्युलमा अहिले पढाइरहेको छौँ। मैले अघि पनि भनिसकेको छु, यो कोर्स चाहिँ हाम्रो चाहिँ अब युकेमा चाहिँ अब क्वालिटी चेक, कोर्सको चाहिँ क्वालिटी चाहिँ हामीले चाहिँ इयरली अथवा 2 इयर्समा चाहिँ चेन्ज गरिरहेको हुन्छ युनिभर्सिटीमा चाहिँ। त्यसरी नै हामीले पनि ग्लोबल मार्केटमा चाहिँ के डिमान्ड छ, त्यो अनुसारले चाहिँ हामीले कोर्सलाई चाहिँ अपग्रेड गर्दै जान्छौँ। अहिले चाहिँ नौवटा मोड्युल पढाइरहेको छौँ। यसमा चाहिँ हामीले चाहिँ सबै भनेको big data, machine learning, neural नेटवर्कको कुराहरू छ। अहिलेको डिमान्डिङ अनुसार चाहिँ कम्प्युटर भिजन, त्यसपछि हाम्रो रिइन्फोर्समेन्ट लर्निङ, डिप लर्निङहरूको कोर्सहरू इन्क्लुड गरेका छौँ। अब त्यसलाई चाहिँ हामीले चाहिँ कसरी लगेका छौँ भन्दाखेरि चाहिँ एज ए प्र्याक्टिकल बेसमा चाहिँ अब कसरी डेटा त हामीले चाहिँ एभाइलेबल, मेन कुरा चाहिँ कस्तो छ भन्दाखेरि नेपालको केसमा चाहिँ तपाईँहरूको चाहिँ ग्याप चाहिँ एउटा स्टिल अहिले के ग्याप छ भन्दाखेरि चाहिँ एउटा चाहिँ डेटा एबिलिटीको र तपाईँको चाहिँ डेटा प्रोफेसनल, जस्तै प्रोफेसनल स्किल्सको चाहिँ ग्याप चाहिँ धेरै भेटिन्छ। त्यसलाई चाहिँ न्यारो डाउन चाहिँ हाम्रो सफ्टवेरिका कलेज चाहिँ डिफ्रेन्ट कोर्सले ल्याएर चाहिँ गरिरहेको छ अहिले चाहिँ। अब यसमा यस्तो छ, डेटा साइन्स भन्ने बित्तिकै अब जति पनि हामीले चाहिँ बढी मोर ओभर चाहिँ स्ट्याटमा पनि फोकस गरेको छौँ, म्याथमेटिक्समा फोकस गरेको छौँ। अर्को भने चाहिँ एउटा म पार्ट एउटा के एड गरिदिन्छु भन्दाखेरि त्यहाँनिर चाहिँ कटिङ एज एआईको टेक्नोलोजी चाहिँ अहिले चाहिँ अलिकति फ्यान्सी वर्ड भनेर भनौँ कि अहिले चाहिँ अलिकति मार्केटमा चाहिँ कटिङ एज एआई भन्ने टर्म चाहिँ अलिकति बढी पपुलर छ। त्यसमा चाहिँ जस्तै हामीले चाहिँ डिफ्रेन्ट डेटाहरूबाट युज गरेर चाहिँ एनालाइसिस डिसिसन मेकिङमा गरिरहेको हुन्छ। अब त्यसलाई नै हामीले चाहिँ कसरी चाहिँ कुन डिभाइसेसमा अथवा आइओटी डिभाइसेस हुन्छ अथवा चाहिँ कुनै एउटा चाहिँ तपाईँहरूको चाहिँ मेसिन्सहरू हुन्छ, त्यसमा कम्प्युट गरेर चाहिँ आउटपुट कसरी ल्याउन सकिन्छ र अर्को भने चाहिँ मेन मोर ओभर भनेको चाहिँ डिसिसन मेकिङमा चाहिँ हामीले चाहिँ बढी फोकस गरिरहेको छ, जुन चाहिँ हाम्रो चाहिँ नेपालकै डेटा प्रायः चाहिँ हामीले बढी चाहिँ प्रिफर चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ नेपालकै कन्टेक्स्टमा भएको प्रब्लमलाई चाहिँ सल्भ गर्नको लागि चाहिँ नेपाली डेटा नै युज गरेर चाहिँ नेपाली मार्केटको प्रब्लमलाई चाहिँ सल्भ गर्न खोजिरहेको छु मैले चाहिँ। ब्याचलर्सको यसमा यस्तो छ, अब त्यसमा म्याथमेटिक्स हजुरको चाहिँ अनिवार्य चाहिँ नेसेसरी नै हुनुपर्छ कोर्समा चाहिँ। अनि हजुरहरूको चाहिँ ब्याचलर्सको हेर्दाखेरि चाहिँ हामीले चाहिँ बिआइटी, त्यसपछि bachelors in engineering, BSc computer साइन्सहरूलाई चाहिँ अरू रिलेटेड फिल्डहरूलाई चाहिँ हामीले चाहिँ अहिलेसम्म एमएससीमा चाहिँ इनरोल गरिराखेका छौँ। एडमिसन प्रोसेसमा हाम्रो इन्ट्रान्स थ्रु नै जाने हुन्छ त्यसमा चाहिँ। अहिले हामीले मास्टर्समा चाहिँ मेरिट बेसिसमा चाहिँ हामीले चाहिँ स्कलरसिप चाहिँ प्रोभाइड गरिरहेका छौँ। अब मेन गोल हाम्रो सफ्टवेरिकाको मेन गोल भने चाहिँ बाहिरै जबको लागि एब्रोड जानुपर्छ नि होइन। खासमा चाहिँ अब हामीले गराउँदा पनि होइन चाहिँ नेपाली डाटामा चाहिँ हजुरहरूको डेटामा चाहिँ हामीले चाहिँ जस्तै नेपाली कन्टेक्स्टकै कुनै एउटा नेपालकै प्रब्लमलाई चाहिँ सल्भ गर्नको लागि नेपालकै डेटा युज गरेर चाहिँ डिफ्रेन्ट डिसिसन मेकिङहरूमा चाहिँ स्टुडेन्टहरूले पनि गर्नुहुन्छ, रियल वर्ल्डकै डेटामा काम गर्नुहुन्छ। अब थ्योरिटिकल भन्दा पनि हाम्रो मोर ओभर चाहिँ यसमा चाहिँ के जान्छ भन्दाखेरि चाहिँ प्र्याक्टिकल वेमा चाहिँ how to apply. Data त हामीसँग छ, तिनवटा कुरा हुनुपर्छ मलाई जस्तो लाग्छ, जस्तै डेटा हुनु पऱ्यो, त्यसपछि एभिडेन्स, त्यसपछि इम्प्याक्ट हुनुपर्छ। अब डेटा मात्रै भएर चाहिँ इम्प्याक्ट नै नभयो भने चाहिँ काम हुँदैन होला। त्यसले गर्दाखेरि चाहिँ नेपालमा यसको स्कोप पनि छ। अर्को भने चाहिँ अभियसली ग्लोबल मार्केटमा चाहिँ हाम्रो चाहिँ युके बेस्ड एफिलिएसन भएको हुनाले गर्दाखेरि चाहिँ अभियसली यो चाहिँ कोर्सहरू चाहिँ बाहिर काम लाग्छ नै, ग्लोबल्ली रिकगनाइज छ हाम्रो कोर्सहरू चाहिँ। अर्को भने चाहिँ यो ग्लोबल मार्केटमा चाहिँ कम्पिट गर्नको लागि चाहिँ हामीले चाहिँ डिफ्रेन्ट कोर्सेसहरू चाहिँ डेटा एनालाइटिक्सको कोर्स, जस्तै हामीले चाहिँ आइओए कोर्सहरू चाहिँ इन्ट्रोड्युस गरेछौँ, होइन। त्यो बाहेक कोर्स बाहेक सँगसँगै हामीले चाहिँ आइओएको कोर्सहरू इन्ट्रोड्युस गरेका छौँ। त्यसपछि हामीले चाहिँ नेपालकै मार्केटमा पनि अब डिफ्रेन्ट कम्पनीहरूबाट चाहिँ हामीले फ्रिलान्सिङको कामहरू यहीँ बसेर पनि गर्न पायो। अर्को भनेको चाहिँ डेटाको पनि डिफ्रेन्ट कम्पनीहरू नेपालमा चाहिँ अहिले चाहिँ ब्याङ्किङमा, इ गभर्नेन्समा, त्यसपछि हेल्थ सेक्टरमा पनि डेटाको काम भइ नै रहेछ। नेपालमा नभएको पनि होइन, नेपालमा पनि भइ नै रहेछ। उहाँहरूले चाहिँ त्यो कुरा चाहिँ नेपालमा पनि अपर्च्युनिटी छ। मोर ओभर तपाईँहरू चाहिँ एब्रोडमा गएर पढ्नुहुन्छ भने पनि त्यहाँनिर चाहिँ राम्रै अपर्च्युनिटी छ जस्तो लाग्छ मलाई। हो, त्यो मैले अघि पनि भनिसकेको छु। जस्तै हाम्रो चाहिँ कोर्समा चाहिँ एसाइनमेन्ट जस्तै थ्योरी भन्दा पनि मोर ओभर सफ्टवेरिका कलेजले गरेको चाहिँ प्र्याक्टिकल, जस्तै अब कुनै अब इन्डस्ट्री बेस्ड, जस्तै हामीले के गर्छौँ भन्दाखेरि चाहिँ कुनै एउटा हामीले डेटा लियो, डेटाकै केसमा जाने हो भने चाहिँ त्यसलाई चाहिँ how to apply गर्न सिकाउने चाहिँ काम हाम्रो हो। जस्तै त्यो ग्यापलाई चाहिँ फुलफिल गर्न चाहिँ सफ्टवेरिका कलेजले ब्याचलर्समा पनि गरिरहेको छ त्यही कुरा, अहिले मास्टर्समा पनि हामीले गरि नै रहेछौँ। त्यो मोर ओभर कस्तो हुन्छ भन्दाखेरि हजुरहरूको चाहिँ त्यसमा हामीले गर्दाखेरि चाहिँ डेटा युज गर्दाखेरि चाहिँ इन्डस्ट्रीको डेटा पनि हुनसक्छ, होइन। इन्डस्ट्रीको डेटा इभन तपाईँहरूको चाहिँ जस्तै आइएनजिओ, एनजिओको डेटा सेट्सहरू पनि उहाँहरूले चाहिँ एप्लाई गरेर चाहिँ डिफ्रेन्ट प्रोजेक्ट्सहरू गर्नुहुन्छ। मोरओभर उहाँहरूले चाहिँ नेपालकै डेटामा चाहिँ काम गर्नु भइरहेछ अहिलेसम्म हामीले प्रोजेक्ट गराउँदाखेरि। अर्को रिसर्च गराउँदाखेरि पनि उहाँहरूले चाहिँ जस्तै एनजिओ, आइएनजिओको चाहिँ डेटाहरूमा चाहिँ उनीहरूले काम गर्दै चाहिँ एसाइनमेन्ट चाहिँ प्रिपेयर गर्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ इन्डस्ट्रीको लागि चाहिँ उहाँहरूलाई चाहिँ राम्रै आइडिया अथवा नलेज चाहिँ त्यो चाहिँ एउटा चाहिँ एकाडेमिक र अर्को भनेको चाहिँ हाम्रो चाहिँ इन्डस्ट्री ग्यापलाई चाहिँ फुलफिल गर्नको लागि चाहिँ हामीले चाहिँ प्र्याक्टिकल वेमा नै यो कुराहरूलाई चाहिँ लगिरहेको छ। अब हाम्रो एमएससीको केस हेर्दाखेरि चाहिँ मोर ओभर मोस्ट अफ स्टुडेन्ट्सहरू चाहिँ बढी प्रोफेसनल, जस्तै कुनै कर्पोरेट अफिसमा, कुनै चाहिँ नेपाल गभर्मेन्टको चाहिँ अफिसमा चाहिँ काम गरेको चाहिँ हुनुहुन्छ, जसले गर्दाखेरि चाहिँ 60%, अलमोस्ट 60% स्टुडेन्टहरू चाहिँ प्रोफेसनल्ली नै हुनुहुन्छ, होइन। अब त्यो बाहेक चाहिँ अरू चाहिँ हामीले चाहिँ करियरको लागि चाहिँ हामीले चाहिँ डिफ्रेन्ट हाम्रो कम्पनीहरूसँग चाहिँ एमओयु साइन गरेको छौँ। त्यो अनुसारले चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ एउटा चाहिँ गाइड गरिदिने अथवा चाहिँ इन्टर्नसिपको लागि प्रोग्रामहरू मिलाइदिने पनि गरिरहेको छौँ। यसमा सफ्टवेरिकामै पढ्ने भने चाहिँ मोर ओभर हामीले चाहिँ केमा जान्छौँ भन्दाखेरि चाहिँ how to एप्लाईमा जान्छौँ, होइन। सफ्टवेरिका कलेजले चाहिँ यो एकाडेमिक र इन्डस्ट्रीको ग्यापलाई फुलफिल गर्नको लागि चाहिँ एज थ्योरी नभइकन चाहिँ हामीले सिम्पल वेमा गर्दाखेरि भन्दाखेरि चाहिँ how to apply, होइन। कुनै कुरा सिकिसकेपछि चाहिँ हामीले गर्ने भनेको लास्टमा काम भनेको चाहिँ इन्डस्ट्रीमै हो। How to apply भन्ने कुरालाई नै हामीले बढी फोकस गर्छौँ, जुन चाहिँ हामीले कसरी गरिरहेको छ भन्दाखेरि चाहिँ इन्डस्ट्रीको डिफ्रेन्ट एक्सपर्ट पर्सनहरूलाई ल्याएर गेस्ट लेक्चर दिएर हुन्छ कि अथवा चाहिँ हाम्रो पार्ट टाइम लेक्चरहरू हुनुहुन्छ, उहाँ पनि इन्डस्ट्रीको एक्सपर्टहरू हुनुहुन्छ, उहाँहरूलाई ल्याएर चाहिँ हामीले स्टुडेन्टहरूलाई नलेज दिइरहेको छौँ। त्यसले गर्दाखेरि चाहिँ त्यो ग्याप चाहिँ हामीले चाहिँ इन्डस्ट्री र अर्को भनेको चाहिँ हाम्रो चाहिँ एकाडेमिकको ग्यापलाई चाहिँ हामीले त्यसरी चाहिँ फुलफिल गर्दैछौँ। अब यस्तो ब्याचलर्स स्टुडेन्ट जो पास आउट हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एब्रोडमै गएर चाहिँ स्टडी गर्नुपर्छ भन्ने छैन। Data is everywhere. जस्तै हाम्रो चाहिँ अहिले पनि नेपालको कन्टेक्स्टमा चाहिँ के छ भन्दाखेरि चाहिँ अहिले भइरहेको चाहिँ जति पनि हामीले चाहिँ डिजिटल ट्रान्सफर्मेसनहरू भइरहेको छ ब्याङ्किङको सेक्टरमा, हेल्थको सेक्टरमा, एजुकेसनको सेक्टरमा, त्यहाँ डेटा छ, डेटामा काम भइरहेको छ। नेपालमा पनि भएको, नेपालमा पनि भइरहेको छ। उहाँहरूलाई चाहिँ अब यदि how to apply, अब थ्योरिटिकल नलेज छ तर त्यसलाई चाहिँ कसरी चाहिँ एप्लाई गर्ने, इन्डस्ट्रीमा कसरी एप्लाई गर्ने, फर्दर हामीले स्टडी गर्दाखेरि चाहिँ ग्लोबल्ली चाहिँ हामीले कसरी चाहिँ बाहिरको अपर्च्युनिटीहरूलाई कसरी लिने अथवा चाहिँ बाहिरको प्रोसेसहरू चाहिँ कसरी गर्ने भन्ने कुराहरू चाहिँ त्यसमा चाहिँ how to apply नै भन्ने कुरा हुन्छ। How to apply भनेको तपाईँहरूको चाहिँ जति पनि हामीले सिकेको थ्योरिटिकल कुराहरूलाई चाहिँ कसरी एप्लाई गर्न सकिन्छ भन्ने कुरा छ भने चाहिँ तपाईँहरूले चाहिँ सफ्टवेरिकालाई चाहिँ जोइन गर्न सक्नुहुन्छ।